नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्ते।
आज हामी देवी विसर्जनको बारेमा कुराकानी गर्दैछौँ। नवरात्रि सकिएपछिको यो महत्त्वपूर्ण दिन हैन त?
हो नि, नवरात्रिभरि हामी यति धेरै भक्तिले देवीको पूजा गर्छौं, आराधना गर्छौं अनि दशमीको दिन उहाँलाई विधिपूर्वक विदा गर्ने चलन छ। यसैलाई देवी विसर्जन भनिन्छ।
ए, विसर्जन मतलब विदा गर्ने। तर 9 दिनसम्म यति श्रद्धाले पूजा गरेर फेरि विदा किन गर्ने होला? यसको केही खास अर्थ छ कि?
एकदम महत्त्वपूर्ण प्रश्न। वास्तवमा नवरात्रिमा हामी देवीलाई पृथ्वीलोकमा आह्वान गर्छौं, हैन? उहाँलाई हाम्रो घरमा, हाम्रो मण्डपमा स्थापना गर्छौं, सेवा गर्छौं।
हो।
अनि विसर्जन भनेको चाहिँ हाम्रो यो सेवा, यो अर्चनालाई स्वीकार्नु भएकोमा धन्यवाद दिँदै आदरपूर्वक देवीलाई उहाँको आफ्नो लोक, आफ्नो धाममा फर्किनुहोस् भनेर अनुरोध गर्नु हो।
ए, भनेपछि यो एक किसिमको कृतज्ञता ज्ञापन जस्तो भयो।
हो, ठ्याक्कै, कृतज्ञता र सम्मानसहितको विदाई।
अनि यो विसर्जन गर्दा केही खास विधि हुन्छ होला नि? मन्त्रहरू पनि उच्चारण गरिन्छ कि? मैले श्लोकहरू सुनेको छु जस्तो लाग्छ।
हजुर, अवश्य। विशेष मन्त्रहरू पाठ गरिन्छ। ती मन्त्रहरूले देवीलाई उठेर आफ्नो पूजा ग्रहण गर्न अनि भक्तजनको कल्याण गर्दै आफ्नो स्थानतर्फ जान आग्रह गर्दछन्।
ए,
ती प्रचलित श्लोकहरू यस्ता छन्, सुनौ है त।
इति सम्प्रार्थ्य देवीं तु तत् उत्थापयेत् बुध।
उत्तिष्ठ देवी चण्डेशी शुभां पूजा प्रगृह्य च।
कुरुष्व मम कल्याणम अष्टाभिशक्तिभिः सह।
गच्छ गच्छ परम स्थानम स्वस्थानम तवि चण्डिके। यी श्लोकहरूको भाव त्यही हो, हे चण्डिका देवी, उठ्नुहोस्, हाम्रो यो शुभ पूजा लिनुहोस् अनि आफ्ना 8 शक्तिहरूसहित हाम्रो कल्याण गर्नुहोस् र आफ्नो परम धाममा आफ्नो ठाउँमा जानुहोस् भनेर प्रार्थना गरिएको हो।
बुझियो बुझियो, एकदम आदरपूर्वक विदा गर्ने भाव रहेछ। अनि नवरात्रिमा स्थापना गरिएका ती सुन्दर मूर्तिहरूको चाहिँ के गरिन्छ त विसर्जनमा?
हो, नवरात्रिभरि हामीले सजाएर सिँगारेर पूजा गरेका मूर्तिहरू, खास गरी माटो मुछेर बनाइएका प्रतिमाहरू हुन्छन् नि।
हुन्छन्।
हो, ती प्रतिमाहरूलाई आज दशमीको दिन विधिपूर्वक फेरि पूजा गरिन्छ अनि विसर्जन गरिन्छ।
ए, आजै?
हजुर, आज विसर्जनको विधि पूरा गरिन्छ। अनि यो विसर्जन गरिएका मूर्तिहरूलाई चाहिँ भोलिपल्ट, मतलब एकादशीको दिन नजिकैको कुनै सफा जलाशयमा लगेर सेलाइन्छ।
ए, भनेपछि आज विधिपूर्वक पूजा गरेर विदा गर्ने अनि भोलिपल्ट चाहिँ लगेर जलमा सेलाउने।
हो, नदी, पोखरी जस्ता ठाउँमा।
तर सबै ठाउँमा त मूर्ति सेलाइँदैन होला नि? कति मन्दिरमा त पहिलेदेखि नै धातुका वा ढुङ्गाका स्थायी मूर्तिहरू हुन्छन्, त्यहाँ के हुन्छ?
एकदम सही कुरा। जहाँ माटोका अस्थायी प्रतिमा बनाइएका हुन्छन् त्यहाँ त तपाईँले भने जस्तै भोलिपल्ट जलाशयमा लगेर सेलाउने परम्परा भयो।
हजुर।
तर जहाँ पहिलेदेखि नै स्थापित, जस्तै धातुका वा ढुङ्गाका स्थायी मूर्तिहरू छन् नि विभिन्न शक्तिपीठहरूमा, देवी मन्दिरहरूमा,
त्यस्तोमा चाहिँ विसर्जन कसरी हुन्छ त? पूजा त सकियो।
त्यहाँ पनि देवीको पूजा आराधना र विसर्जनको विधि त गरिन्छ, तर मूर्तिलाई भौतिक रूपमा हटाइँदैन।
ए,
पूजा सकिएपछि त्यहाँ देवीलाई चढाइएको जल हुन्छ, अभिषेक गरिएको जल अनि जमरा।
जमरा त हुन्छ नै।
हो, त्यो जल, अभिषेक र जमरालाई प्रसादको रूपमा पुजारीले दर्शनार्थीहरूलाई टीकासँगै दिनुहुन्छ। हो, त्यो नै त्यहाँको विसर्जन प्रक्रियाको एक किसिमले प्रतीकात्मक समापन भयो।
ए, भनेपछि जहाँ अस्थायी मूर्ति छन् ती प्रकृतिमै फर्किए, जलमा विलीन भए। जहाँ स्थायी मूर्ति छन् त्यहाँ चाहिँ पूजाको प्रसाद लिएर भक्तजनले देवीको आशीर्वाद लिएर विसर्जनलाई अनुभूत गरे।
हो, दुवैमा भाव चाहिँ वही रह्यो, देवीलाई धन्यवाद दिने, सम्मानपूर्वक विदा गर्ने।
हजुर, त्यो एउटा चक्र पूरा भएको जस्तो।
हो नि, पूजाको थालनी भयो अनि समापन पनि भयो।
यो विसर्जनले त जीवनको अस्थायीपनालाई पनि अलिअलि सङ्केत गर्छ कि हरेक सुरुवातको अन्त्य हुन्छ भन्ने जस्तो।
निश्चय पनि, यो त प्रकृति र जीवनको चक्रकै रिफ्लेक्सन हो नि, होइन र? पूजा स्थापना हुन्छ अनि विसर्जन पनि हुन्छ।
हो त नि। ल, आज देवी विसर्जनको यो प्रक्रिया र यसको महत्त्वबारे निकै राम्रो कुराकानी भयो।
हजुर।
आजलाई यति नै गरौँ। भोलि फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। नमस्ते।
हवस् त, नमस्ते।